नमस्कार, मेरो कविताको शीर्षक छ कामना कुसुमको। कुसुम अर्थात् फुलको कामना के छ भन्ने कुरा। कसले बुझ्दछ कामना कुसुमको एकान्तको हालत, आयो याद अनङ्ग सन्न मनमा चल्ने बस्यो आदत। सम्झे मैन बनेर पग्लिन गएँ, सेवार्थ भई प्रस्तुत, आकाङ्क्षा पनि परिपूर्ण भो अब हुने सम्मानले वस्तुत। चम्केको मणिको प्रभाव विटपको देखि बने घायल, भन्छन् देह छटा सुटुक्क मनिलौँ सुन्दा बने कायल। राख्ने गोप्य रहस्यमा सब कुरा जाने छ यो फाइदा, स्रष्टाका मदनावती रका मिल्दै गरे काइदा। सन्ध्याका तपमा थिए गजबले आई छिर्यो जुनकिरी, केही सन्देश दियो नयाँ विटपको रोमान्सको माधुरी। यो विटप भनेको एउटा नारीहरूसँग रमाउने पुरुष पात्रलाई विटप भन्ने गरिन्छ है। सन्ध्याको तपमा थिए गजबले आई छिर्यो जुनकिरी, केही सन्देश दियो नयाँ विटपको रोमान्सको माधुरी। खुल्ला द्वार गरेर कुर्न म बसे भन्दै प्रतीक्षारत, यो संसार लगी उड्यो जुनकिरी उत्साहले सायद। आयो कम्पन देहमा सरसरी पग्ली बगे भई नदी, आयो कम्पन देहमा सरसरी पग्ली बगे भई नदी। आई प्राण बचाउँछन् विटपले हाँस्दै गरी दिल लगी, तान्छन् चुम्बकले फलाम जसरी आमोदमा सम्मति। खेलौँ रोचक खेल राख्छु कविजी सत्कारमा सन्मति। आँखा चिम्म गरे लुब्ध भमरा घुम्दै गरे बुनबुन, जो रोमाञ्च बढ्यो बढ्यो छटपटी लाचार झैँ हुन्छु म। यो मोक्षामृत पानमा घटघटी आरोग्य सञ्जीवनी, मोक्षानन्द अवर्णनीय सुषमा उम्दा बन्यो जीवनी। आत्मानन्द मिलाउने अचम्मका, अचम्म भनेको अधिकारी चन्द्रमणि है। आत्मानन्द मिलाउने अचम्मका माधुर्यका सिलसिला, फक्रन्छन् जब फुल वासना सहितमा उद्यानमा कोपिला, भन्दै तृप्त उडे महासागरमा। आवेगमा सुन्दरी सङ्लो आदत यो लिएर सजिलो पछि निर्झरी, साटा साटा गरेर नम्बर लियौँ भई ढुक्क मोबाइल। तर्ने गोप्य छ मन्त्रणा उभयको लाउँ नदी नाइल, जोड्ने दुख चल्छ सानो मुटुमा आरामको बिम्ब झैँ, जोडिन्छन् मनकामना तनसँगै शुक्राणुको डिम्बमै। लेखिन्छन् कविता उदार मनले लक्ष्मी र नारायण। आज हरिशयनी एकादशी पनि हो, त्यस कारण लक्ष्मी नारायणको पनि सम्झना आएको छ। भेटिन्छन् यस काव्यको पठनमा होस पाठ पारायण, भरिदिन्छन् मनमा सलल्ल सुविधा संस्कार साधारण। बग्दै निर्मल वासना मगमगी नाचे यसै कारण। ऐनाका ऐ कल्पना रसवती छाम्दै बसे कुन्तल, आऊ साथ बसौँ रमेर छविमा छन् भावना प्राञ्जल। भर्छन् पुष्प पराग मित्र कविले उत्साहका सागर, फक्रेकी कुसुमावती छुभएमा छोटो भयो घाँगर। आँखामा मधुमासमा चपलता उत्पन्न हुन्छन् जल, बक्से पुष्पित कोपिला नयनमा हर्षाश्रुमा गाजल। भुम भुम रसिकता जिस्कन्छ पुष्पासित, आँखामा चपला पसिन अचम्मको आनन्द उद्भासित। ऐना पर्दछ ट्वाल्ल ढल झल्ल सुषमा पाई किशोरी रङ, लौ लौ थामनु पर्छ पैसा बल यो थाम्दै रमाउँ भने। भन्छिन् नर्तन गर्न खेल्न कविको भई साथ मै साथमा आउला। स्रष्टा प्रेमीलाई गीत जनरले उत्साहले गाउला। माला माल बनाउने जन दुवै माला बुने शाश्वत, साथी जीवनको बुझी अचम्मै चुम्दैछु वैवस्वत। माया मोहको चालमा विनयमा पस्कन्छु मैले जब, काया निर्मल पार्छु काव्य रसले जन स्वादिलो वास्तव। आगो झर्र बले म झ्यास जसरी कोर्दा सलाई भने, आफै होस गुमाइयो गजबले खै के बने के बने। जाने हो कविले लगे सहजमा होडा र भोटेतिर, जाने हो म त साथमा अचम्मको यही काव्यका खातिर। चोखो चाख छ साख साथ कविता सुन्दै सुनाऊ भने, भन्दैछन् मणिले उदार मनले हौ कोइली नै पनि। कहिले भेट कहाँ हुने बिरहमा पर्दा रुने न्याउली, जाग्यो खुल्दुल साथमा कुतकुती फुल्छे खुली प्याउली। प्याउली भनेको एउटा फुल पनि हुन्छ, एउटा ओपन अर्गान पनि हुन्छ है। मैले भेटौँला शनिबारमा त पहिलो काव्यका श्रृङ्खला, आए स्वागत गर्छु धन्य भौरा फक्रन्छु मै कोपिला। गर्दै पूजन भक्तिभाव गहिरो भर्दा भए प्लावित, मैना साउनको झरी मन सुने झै मेघ आच्छादित। कौमारी मनसायमा मणिकथा जोगाड गर्दै रहे, भेटिन्छौ कविजी भनेर रसिला मै बास सर्दै रहे। आत्माको अभिमन्त्रणा सरलमा पग्ले बुझे भार, आकाङ्क्षा सुकिला मिलेर मलिला आदर्श देखे छवि। आत्मा स्वच्छ विकासका मनसुभ देखेर हाँसे तर इच्छा सार्थक चाहना कुसुमका छन् वासना उर्वर। आँखामा मणि चम्किँदा किरणको दिव्य अवतार हो, चोखो प्रेम छ प्राणमा अचम्मको सम्मान सत्कारको। उत्कण्ठा अभिप्रेरणा मिलनको उत्कर्ष सादा भयो, मेघा मोक्षानन्द छ प्रेममा विजयको उम्दा इरादा छ यो। बस्दा साथ रमाउने र सजिला निष्कर्षमा लायक, चोखो प्रेरक व्यञ्जना छ कविको छौ नायिका नायक। आस्था उठ्दछ व्योममा रसिकता भर्दै उज्याला नयाँ, पार्ने उन्नत सोच विश्वभरको उत्साहको योजना। सिर्जौँ मानवता उपास भावमा सन्तोषको माधुरी, देखि प्रेमिल भावना प्रणयको थच्कन्छ हावाहुरी। अब अन्तिम श्लोक बाँकी छ। यो प्राकृत वासना कुसुमको तानेर भौराबर, खोज खेल्ने खेल नयाँ नयाँ किसिमका छन् कामना तत्पर। प्रेमै प्रेम छ प्रेम चित्र छ सफा आनन्दको मोहन, मोक्षानन्द छ प्रार्थना मा मिलनका चिम्ले उसै लोचना भनेको। अब यसरी कुसुमले भमरालाई डाकेर आँखा चिम्लेसम्मको कथा यो अध्यायमा सकियो। हस्, धन्यवाद।